नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुकले पहिलो महिला प्रधानमन्त्री पाएको छ। खास गरी 2082 भदौ 23 र 24 गते युवाहरूले काठमाडौँ लगायत देशका प्रमुख सहर र अन्य ठाउँमा पनि व्यापक प्रदर्शन गरेपछि मुलुक अर्को रोडम्यापमा गएको छ र यो बीचमा निकै क्षति पनि भयो। 23 गते युवाहरू धेरै मारिए, 24 गते नरसंहार नै भयो। खास गरी सार्वजनिक धनजनको इतिहास नै मेटिने गरी सखाप भयो। सिंहदरबार जल्यो, संसद जल्यो, राष्ट्रपति कार्यालय जल्यो, सर्वोच्च अदालत जल्यो, अन्य फाइभ स्टार लगायत निजी उद्योगहरू ध्वस्त भए। प्रहरी कार्यालयहरू मात्रै होइन, पार्टी कार्यालयहरू पनि ध्वस्त भए, पार्टीका नेताका घरहरू पनि ध्वस्त भए। युवाहरूले त्यसरी तोडफोड आगजनी गर्ने योजना थिएन भनेका थिए, तर त्यहाँनिर के घुसपैठ भयो? एक खालले भन्ने हो भने मुलुक इतिहासमै नभएको दुर्भाग्यपूर्ण अवस्थामा पुग्यो भन्दा पनि हुन्छ। संसारका आन्दोलन हामीले हेरेका थियौँ नेपाल सहितको, तर फरक खालको। करिब करिब 40 घन्टामा मुलुकमा के मात्र भएन, अहिलेसम्म 50 भन्दा बढीको मृत्यु भइसकेको छ। केही अझै पनि क्रिटिकल अवस्थामा छन् र घाइते भएकाहरू डिस्चार्ज पनि भइसकेका छन् र उनीहरूले खास गरी भ्रष्टाचार नियन्त्रण, सुशासन कायम र स्वतन्त्रताका लागि प्रदर्शन गरेका थिए, स्वतस्फूर्त रूपमा प्रदर्शन गरेका थिए। त्यसले बेग्लै मोड लियो र सरकारले आफ्नो सत्ता पनि छोड्यो, सत्ता ढल्यो। प्रधानमन्त्री, मन्त्रीहरूलाई, राष्ट्रपतिलाई नेपाली सेनाले जोगाउनु पर्ने स्थिति बन्यो। अहिले पनि नेताहरूलाई नेपाली सेनाले संरक्षणमा राखेको छ, कतिपय नेतालाई कुटे पनि। त्यसपछि 2082 भदौ 27 गते 10 बजेतिर मुलुकले नयाँ प्रधानमन्त्री पायो। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री, प्रधान सेनापति, आन्दोलनकारी सहितको सहमतिमा उहाँ नियुक्त हुनुभयो र सँगसँगै के पनि सहमति भयो भने जननिर्वाचित संसद विघटन गर्ने। अहिलेको संविधान त्यसपछि कोल्याप्स जस्तै भएको छ। यो संविधान अनुकूल भयो या भएन त्यो बहसकै विषय बनेको छ। तर जननिर्वाचित संसद विघटन गर्न हुन्थ्यो हुँदैन थियो, राजनीतिक दलहरूले त्यो गम्भीर त्रुटि भयो भनिरहेका छन्। तर आन्दोलनकारीले संसद मात्रै होइन, प्रदेश सहित सबै विघटन गरेर जानुपर्छ अहिले पनि भनिरहेका छन्। आज पनि उनीहरूको बैठक बसेर अब सरकारले यो यो गर्नुपर्छ भनिरहेका छन्। चुनाव घोषणा भएको छ फागुन 21। के त्यो चुनाव त्यो समयमा होला यो संविधान अनुसार? त्यो पनि अन्यल छ भनिन्छ। यो पनि केवल संसद विघटन गरिसकेपछि मिति तोक्नका लागि तोकिएको हो, तर यो चुनाव भए पनि अर्कै बेग्लै ढङ्गको चुनाव हुन्छ, कार्यकारीमा जाने गरी चुनाव हुन्छ। आन्दोलनकारी युवाहरूले त्यसै भनिरहेका छन् र भित्र सहमति पनि त्यही भएको छ भनिएको छ। तर अब मन्त्री परिषद बनाउने, त्यसपछि अन्य निर्णयहरू गर्दै जाने योजनामा प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ। उहाँले आफ्ना नजिकका कानुन व्यवसायी, राजनीतिज्ञ र अहिलेका आन्दोलनकारीहरूसँग निरन्तर छलफल जारी राख्नुभएको छ।
जब प्रधानमन्त्री नियुक्ति हुनुभयो त्यसपछि उहाँले त्यसलाई निरन्तरता दिइरहनु भएको उहाँका नजिकका सूत्रहरूले बताइरहेका छन्। अब उहाँले म यो मुलुकमा निकास दिन्छु, खास गरी भ्रष्टाचार नियन्त्रण गरेर जानका लागि एउटा संयन्त्र बनाएर एउटा अवधिको राजनीतिक दल, ब्युरोक्रेसी, संवैधानिक निकायमा काम गरेका र अन्य सार्वजनिक पदमा काम गरेकाहरूको सम्पत्ति छानबिन गर्ने र आवश्यकभन्दा बढी उनीहरूले पाउने सुविधाभन्दा बढी जे सम्पत्ति देखिन्छ त्यसलाई राज्यको मातहतमा ल्याउने त्यो पनि योजना उहाँले बनाउनु भएको बताइएको छ। जे होस्, आन्दोलनको माग अनुसार उहाँ नियुक्ति हुनुभएको छ, उहाँ सफल हुनुहोस्, हाम्रो पनि शुभकामना छ। तर सँगसँगै देशमा राजनीतिक दल पनि छन्, संविधान ल्याए, परिवर्तन ल्याए, उनीहरूसँग पनि परामर्श गरेर जाँदाखेरि देशले अलि शान्ति समृद्धि विकास सँगसँगै हुन सक्छ। आन्दोलनकारीको माग अनुसार पनि जानुपर्छ, यो पनि बहस भइरहेको छ। यिनै सन्दर्भमा हामी आज छलफल गर्दैछौँ। हामीसँग अतिथि हुनुहुन्छ राजनीतिक चिन्तक अधिवक्ता एस. के. तिमिल्सिना। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिक छ।
पछिल्लो यो मुलुकको परिवर्तनलाई कसरी लिनुभएको छ?
यो विद्रोह भयो भनौँ, 82 भाद्र 23 र 24 गते जुन विद्रोह भयो, यो विद्रोह हेर्दा त आकस्मिक जस्तो देखिन्छ, यो बिजुली चम्के जस्तो भयो हो, तर यो विद्रोह हुनुको पछाडिको लामो पृष्ठभूमि छ। त्यो पृष्ठभूमि, त्यो भ्रष्टाचारको पृष्ठभूमि, कुशासनको पृष्ठभूमि, अन्यायको पृष्ठभूमि, अत्याचारको पृष्ठभूमि, जवाफदेहीनताको पृष्ठभूमि, त्यो पृष्ठभूमिको लामो पृष्ठभूमिको कारणले गर्दा यो विद्रोह भयो। विद्रोहपछि अब अहिले तत्काल त प्रधानमन्त्री मात्रै परिवर्तन भएको हो, संसद विघटन भएको हो, अरू त थप केही भएको छैन।
होइन, केही भएको छैन, हुनेवाला छ। संसद विघटन भयो, जननिर्वाचित संसद, हुन त त्यसको पनि विरोध भइरहेको थियो, तर काम भ्रष्टाचार भएको कुरामा, कुशासन भएको कुरामा, सुशासन भएन भन्ने कुरामा असन्तुष्टि थियो, तर त्यो असन्तुष्टिले सबै भत्काउन मिल्थ्यो?
असन्तुष्टि थियो, असन्तुष्टि यति धेरै थियो, त्यो सहनै नसकिने किसिमको असन्तुष्टि थियो। अर्थात् जस जसले सत्ता चलाइराखेका थिए 30 वर्षदेखि लोकतन्त्रको नाममा, प्रजातन्त्रको नाममा, प्रजातन्त्रको आवरणमा जुन सत्ता चलाइराखेका थिए, उनीहरूको गतिविधि लामो समयदेखि हेर्दाखेरि 46 सालपछि राम्रो दिन आउला भन्ने मानिस जनताले सोचेका थिए। त्यसपछि जनविद्रोह, अर्को जनयुद्ध गरे, जनयुद्धबाट फेरि राम्रो दिन आउला भन्ने सोचेका थिए 62 63 पछि। त्यसपछि अब संविधान बनाउने भने 10 वर्ष संविधान बनाउन लगाए, अब संविधान बनेपछि राम्रो दिन आउँछन् भन्ने सोचेका थिए। तर उनीहरूको लुट, डेमोक्रेसीको नाममा, प्रजातन्त्रको नाममा त लुटको तन्त्र त यथावतै रह्यो, कुशासन यथावतै रह्यो हो, जवाफदेहीनता यथावतै रह्यो, राष्ट्रघात पनि भयो। यो त एकदम खपि नसक्नु असह्य पीडामा जनता बसिराखेका थिए। जनतालाई रोजगारी पनि थिएन, जनजीविकाका सवालहरूको समाधान पनि हुन सकेको थिएन। अब त्यसको पृष्ठभूमिमा त यो विद्रोह आवश्यक थियो, यो विद्रोह आवश्यक थियो। अब निकासको थालनी भएको छ, अब कसरी हुन्छ भन्ने कुरा हामीले हेर्नु छ।
त्यही त निकासको थालनी सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, संसद विघटन भयो। अब यही यो घोषणा भएको छ नि फागुन 21 लाई चुनाव, अब यही संविधान अनुसार त्यो चुनाव हुने हो त? यो संविधान त करिब करिब कोल्याप्स भएन।
त यो विद्रोह भयो, यो विद्रोह भइसकेपछि यो विद्रोह खास उद्देश्यले भएको छ, विद्रोहको उद्देश्य हुन्छ। त यो विद्रोहको उद्देश्य, यो असन्तुष्टिको जुन त्याग भयो, समर्पण भयो, बलिदान भयो, यसको उद्देश्य एकजना मान्छेलाई प्रधानमन्त्री बनाउनु मात्रै त होइन, केहीजना मानिसलाई मन्त्री बनाउनु मात्रै त होइन, फेरि यो प्रतिनिधि सभा विघटन गरेर यही संविधान अन्तर्गतको अर्को प्रतिनिधि सभा ल्याएर पनि फेरि जनताका समस्या त समाधान हुँदैनन्। यो जुन संसद छ, जसरी यो संसदभित्रबाट प्रतिनिधि सभाबाट जसरी प्रधानमन्त्री हुने प्रणाली थियो, यो 2047 को संविधानदेखिकै निरन्तरता जस्तै थियो, थोरै थोरै सुधार भएको मात्रै, खालि प्रतिनिधि सभा प्रधानमन्त्रीले विघटन गर्न नसक्ने खालका अप्ठ्यारा प्रावधान राखिएको मात्रै हो, त्योभन्दा बढी केही पनि थिएन।
त्यस कारणले गर्दा यो प्रतिनिधि सभाले निकास दिन सकेन, हिजो पनि नसकेको, अर्थात् निकास दिन सकेको भए प्रधानमन्त्री मात्रै छान्नु त संसदको काम त होइन। त संसद भनेको विधायिका सबै जनताको सुप्रिम पावरको एक्सर्साइज गर्ने अर्थात् सार्वभौम सत्ताको एक्सर्साइज गर्ने ठाउँ नै पार्लियामेन्ट हो। त्यो पार्लियामेन्टले हिजो निकास दिन सकेन अनि आज विघटन गर्नु पर्यो। अब फेरि त्यस्तै प्रकारको अर्को पार्लियामेन्ट जन्माएर त यो मुलुकमा निकास पाउन सकिँदैन। त्यसकारण यो चुनावको मिति तोकियो त एउटा प्राविधिक कुरा मात्रै हो। यसै प्रकारको चुनावले, यसै संविधान अनुसार यसै प्रकारको चुनावले यो मुलुकमा निकास पाउन सक्दैन।
भनेपछि यो संसद विघटन गर्दाखेरि एउटा चुनावको मिति दिनुपर्ने बाध्यता थियो, प्राविधिक कारण हो, नभए यही संविधान अनुसार चुनाव गर्न खोजेको त होइन,
त्यो एउटा प्राविधिक कारण मात्रै हो। त यही संविधान अन्तर्गतको अर्थात् यस्तै प्रकारको प्रतिनिधि सभाको गठन गर्ने र फेरि संविधानको धारा 76 बमोजिमकै त्यही प्रतिनिधि सभाले प्रधानमन्त्री छान्ने प्रक्रियाले यो मुलुकले निकास पाउन सक्दैन।
त्यो त असफल भइसक्यो भन्ने आन्दोलनकारीको भनाइ आइसक्यो।
यो प्रकारको प्रणाली अर्थात् पार्लियामेन्टले, संसदले अर्थात् संसदीय लोकतन्त्र भनिन्छ, संसदले प्रधानमन्त्री छान्ने प्रणाली त यो 30 वर्षदेखि हामीले 2051 सालपछि अहिले भर्खरै यहाँले चाहिँ पृष्ठभूमिमा भन्नुभयो शेरबहादुर देउवा चुटिए भनेर कुरा, उनमाथि हातपात भयो भन्ने कुरा, त 2051 सालमा भएको मध्यावधि निर्वाचनपछि पहिला मनमोहन अधिकारीको अध्यक्षतामा 9 महिनाको कम्युनिस्ट शासन बन्यो, त्यसपछि शेरबहादुर देउवाको अध्यक्षतामा गठन भएको सरकारदेखि यो देशमा भ्रष्टाचार, चरम भ्रष्टाचार, विकृति, विसङ्गति, सुरा सुन्दरी हरेक किसिमले चाहिँ जसरी पनि सत्ता प्राप्त गर्ने, सरकारमा गएर सत्ता, पार्लियामेन्टमा जाने, सत्ता प्राप्त गर्ने, तर जनतालाई सेवा नदिने, त्यहाँदेखि सुरु भएको त्यो पृष्ठभूमि आज त्यो हाम्रा हजुरबाहरूले पनि त्यही देख्नुभयो, हाम्रो पिताजीहरूले पनि त्यही देख्नुभयो, हामीले पनि त्यही देख्यौँ। अहिलेको जेनजी जुन पुस्ता हो, हाम्रो छोरा पुस्ता, हाम्रो पिताजीहरूको नाति पुस्ता, पनाति पुस्ताले पनि त्यही देखि, त्यही शेरबहादुरकै शासन देखिराखेको छ। अनि फेरि त्यो भित्रको अन्याय अत्याचार कति थियो भन्ने कुरा आज शेरबहादुर देउवाको घर जल्दाखेरि जे जति देखे नि दुनियाँले, त्यो त सर्वाङ्ग नाङ्गो छ। त्यो भित्र त त्यो घरभित्र भरि त पैसै पैसा राखेको रहेछ, डल त्यहाँ करोडौँको कुरा छैन सर, करोडौँ होइन सर, धेरै खरब सके, धेरै धेरै सके खरबै थियो होला, नत्र अरबौँ पैसा त्यहाँ राखेको रहेछ, सुना चाँदी हिरा आदि इत्यादि के के रहेछ के के रहेछ।
करोडौँ करोडौँ पैसा भेटियो, भेटियो मात्रै जल्यो।
त यही लुटपाटको लागि थियो डेमोक्रेसी। अब फेरि यही लुटपाट, यस्तै प्रकारको लुटपाट गर्नको लागि फेरि यसै प्रकारको अर्को संयन्त्र खडा गर्ने हो र यसै संविधानभित्र अर्थात् धारा यसै संविधान अन्तर्गत पार्लियामेन्टको गठन गर्ने, प्रतिनिधि सभाको गठन गर्ने, अनि त्यो पहिलाकै संविधानको यही अहिलेको संविधानको धारा 76 बमोजिम प्रधानमन्त्री नियुक्ति गर्ने हो भने फेरि यही लुटपाटको प्रणाली चलाउने हो त। एक थरीले लुटपाट गरे तिनीहरूलाई लखेट्ने, अनि फेरि अर्को थरी ल्याएर अर्को थरी गेम खेल्ने भनेपछि यही प्रणालीलाई निरन्तरता दिएपछि अनि जनताको सपना भनेको त डेमोक्रेसी होइन। डेमोक्रेसी त एउटा साधन हो सर, साध्यमा पुग्नको लागि चाहिने साधन हो। जनतालाई त अन्ततोगत चाहिने रहेछ आर्थिक विकास चाहिने रहेछ, जनतालाई चाहिएको विकास रहेछ, जनतालाई चाहिने समृद्धि रहेछ, जनतालाई चाहिने रोजगारी रहेछ। जनतालाई रोजगारी दिन नसक्ने जनतालाई बाहिर पठाउने, अनि बाहिरबाट रेमिटेन्स जुन आउँछ त्यो पैसामा चाहिँ मोजमस्ती गरेर आज के अवस्थामा पुर्याएको रहेछन् मुलुक भन्ने त देखियो। त्यसकारण अहिले संविधानमा के यो संविधान संशोधन गर्नुपर्छ, अर्को संविधान नल्याउने हो भने यो संविधानमा संशोधन गर्नुपर्छ। तर संविधानमा रहेका यसै प्रावधान बमोजिम खालि यो सरकार 6 महिनामा चुनाव गराउने अर्को प्रतिनिधि सभाको गठन गर्नको लागि चाहिँ काम चलाउ सरकार मात्रै हो भने त मुलुकले निकास पाउँदैन। हाम्रो त्यो जेनजी पुस्ताले गरेको त्यो त्याग, समर्पण, बलिदान त्यो सबै चाहिँ माटोमा मिल्छ, पानीमा बग्छ।
सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त भएपछि जेएनजी पुस्ताले के भनिरहेको छ भने उनीहरू बैठकमा बसिरहेका छन् र हामीले केही युवाहरूसँग कुरा पनि गरेका छौँ। अब यो संविधान अनुसार चुनाव हुँदैन, अर्को संविधान पुनर्लेखन हुन्छ, त्यो संविधानले कार्यकारी सहितको निर्वाचन गर्ने व्यवस्था गर्छ, त्योभन्दा अगाडि यी सङ्घीयता खारेज हुन्छ, तब मात्र मुलुक अगाडि बढ्छ। त्यो सँगसँगै अहिलेसम्म सत्तामा जो जो बसे राजनीतिक दलका नेताहरू तिनको छानबिन, राजनीतिक दल, संवैधानिक निकाय, ब्युरोक्रेसीमा रहेका र अन्य प्रहरीका उच्च अधिकारी, विभिन्न जो सार्वजनिक पदमा रहे, उनीहरूको अनुमान के छ भने कुछ त कमाएछन्, कोही इमान्दार भएर पनि गरेका छन्, इमान्दार पनि छन्, नेता पनि इमान्दार छन्, ब्युरोक्रेसी पनि इमान्दार छ, तर केहीले गर्दा केही यस्ता भ्रष्ट भए जसले सबैलाई त्यो ततायो, मुलुक ध्वंस गर्न थाले। त्यसकारण अब तिनीहरूको छानबिन गरेर तिनले अकुत चाहिने भन्दा बढी जसले उनले सुविधा पाउँथे त्योभन्दा बढी त देखिहाल्छ, त्यसको सबै राज्यले लिने छानबिन गरेर भनिरहेछन्, यसो गर्नुपर्छ भनिरहेछन् ती युवाहरूले। त्यो प्रक्रियामा जानलाई यो गभर्मेन्ट सक्ला?
त्यो प्रक्रियामा जानको लागि यो गभर्मेन्टले उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गर्नुपर्छ। तर यस्ता आयोग त पहिला पनि गठन भएका थिए, पुराना सरकारहरूले पनि गठन भएका थिए, तर कार्यान्वयनमा आएन। जस्तो मल्लिक आयोग त चर्चित आयोग छ, त्यसमा ती कुराहरू कार्यान्वयनमा आएनन्, तर
विगतका आयोगहरू त करिब करिब कुनै पनि कार्यान्वयन आएनन्, आर्थिक हिसाबले होस्, न्यायिक हिसाबले होस्, राजनीतिक हिसाबले होस्,
कुनै पनि कार्यान्वयनमा आएनन्। राजनीतिक हिसाबले कुनै पनि किसिमले चाहिँ कार्यान्वयनमा आएनन्। एउटा छानबिन समिति गठन गर्न यो सरकारले नसक्ने कुरा छैन। यो सरकारका थुप्रै कार्यभारहरू छन्। एउटा त यो विद्रोह भ्रष्टाचारको कारणले गर्दा आज उठेको हो, त्यसकारण भ्रष्टाचारीहरू को को छन् भन्ने विषयमा चाहे राजनीति कर्मी भ्रष्टाचारी हुन्, चाहे सुरक्षा अङ्गका मा काम गर्नेहरू भ्रष्टाचारी हुन्, चाहे निजामतीका, चाहे प्रशासन, अरू अरू विभिन्न न्याय सेवाका, सरकारी सेवा वकिल समूहका विभिन्न तहका भ्रष्टाचारीहरूको बारेमा सम्पत्तिको छानबिन गर्ने र त्यो छानबिन गर्ने भनेकै दोषी र निर्दोषी छुट्याउने हो। छानबिन जो निर्दोष छ त्यो पर्दैन, जो दोषी छ त्यो पर्छ र दोषीको सम्पत्ति राष्ट्रियकरण गर्ने त्यो एउटा कार्यभार भयो। किन त्यो भ्रष्टाचारको जगमा, हिजो भएको भ्रष्टाचारको जगमा यो मुभमेन्ट उठेको हो। भ्रष्टाचार नगरिदिएका थिए भने त यो मुभमेन्ट उठ्दैन थियो सर। यो मुभमेन्ट आज त्यत्तिकै उठेको छैन। यो मुभमेन्ट उठाउनको लागि त हामीले पनि भ्रष्टाचारको तपाईँकै टेबलमा यहीँ बसेर पनि मैले वार्ता गरेको छु, हामीले कतिचोटि बोलेका छौँ, अभियान चलाएका छौँ, कार्यक्रम गरेका छौँ, सेमिनार गरेका छौँ। हामीले त थुप्रै गऱ्यौँ यिनीहरूप्रति घृणा जगाउनु भनेर, तर हामीले गर्न सकेका थिएनौँ। यो पुस्ताले विद्रोह गर्यो भ्रष्टाचारीको विरुद्धमा। त भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरेर दोषीहरूको अर्थात् भ्रष्टहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने एउटा कार्यभार भयो यो सरकारको एउटा मूल कार्यभार त्यो भयो। त अब त्यसपछि आएर त यो भ्रष्टाचारको मूल कारण के हो भन्ने विषयमा मैले लामो समयदेखि यस कुरामा बोल्दै पनि आएको छु, लेख्दै आएको छु। मूल कारण भनेको अस्थिर सरकार हो। जुन धारा 76 बमोजिम सरकार गठन हुन्छ त्यो सरकार अस्थिर हुन्छ। त्यो सरकार एउटा सरकारले 4 वर्ष 5 वर्ष काम गर्न पाउँदैन एउटा प्रधानमन्त्रीले। त्यो चलखेलको कारणले गर्दाखेरि मुलुकमा अस्थिरताको कारणले गर्दा भ्रष्टाचार भएको हो भन्ने अर्को मेरो तर्क रहँदै आएको छ। त्यसै कारणले गर्दा प्रत्यक्ष निर्वाचित जननिर्वाचित प्रधानमन्त्री चाहियो। जनताले सिधै चुन्नु पर्यो। अहिले जे जति प्रधानमन्त्री आउँछन् नक्कली प्रधानमन्त्री आउँछन् हो, अर्थात् जनताले एउटालाई भोट हाल्छन्, जनताले नचाहेको मान्छे प्रधानमन्त्री हुन्छ, जनताले नचाहेको मान्छे प्रधानमन्त्री हुन्छ। जस्तो 2079 सालको चुनावमा, 2080 को गएको चुनावमा त नेपाली काङ्ग्रेसले सबैभन्दा बढी सिट प्राप्त गर्यो प्रतिनिधि सभामा, त्यसपछि एमालेको थियो, माओवादीको 32 सिट मात्रै थियो। तर भयो के त भन्दाखेरि 32 सिट मात्रै ल्याउने व्यक्ति प्रधानमन्त्री भयो। त 32 सिट मात्रै ल्याउने त्यो पार्टीको भोट सङ्ख्या कति थियो भन्नुहुन्छ भने 10, 11, 11, 12 लाख जति थियो, अर्थात् 10% जति मात्रै भोट थियो।
जे होस् तेस्रो पार्टीको रूपमा रहेको प्रधानमन्त्री भयो।
त्यो पार्टीले
अब जनताले जसलाई चाहन्छन् त्यही कार्यकारी हुनु पर्यो। संक्षेपमा भन्नुपर्दा अबको रोडम्याप त्यही हो यो सरकारको।
अब जनताले सिधै यो मान्छे प्रधानमन्त्री हुन्छ या हुँदैन भनेर सिधै प्रतिनिधि सभाको सदस्यको चुनाव भए जस्तै अर्थात् मेयरको चुनाव भए जस्तै गरेर सिधै प्रत्यक्ष जनतामा जानु पर्यो। मुलुकभरिका जनताले मेरो प्रधानमन्त्री यो हो भनेर चुन्न पाउनु पर्यो। त्यो पनि बहुमतीय आधार, बहुमतीय प्रधानमन्त्री हुनुपर्छ।
प्रधानमन्त्री कार्यकारी कि राष्ट्रपति कार्यकारी?
प्रधानमन्त्री कार्यकारी हुनुपर्छ, राष्ट्रपति ceremonial, head of the state चाहिँ सेरेमोनियल हुनुपर्छ, किन प्रधानमन्त्रीलाई पनि नियन्त्रण गर्ने एउटा संस्था चाहिन्छ। फेरि अति निरङ्कुश प्रधानमन्त्री भयो भने त्यसले पनि एक्सिडेन्टमा लान सक्छ। कतिपय कुरामा चाहिँ प्रधानमन्त्रीलाई रोक्नको लागि पनि सेरेमोनियल राष्ट्रपति चाहिन्छ। यो आवश्यक छ, आवश्यक छ हाम्रो जस्तो मुलुकको लागि।
भनेपछि यो सरकारको जिम्मेवारी एउटा चुनाव गराउने कार्यकारी सहितको, अर्को भ्रष्टाचार नियन्त्रणका लागि उच्चस्तरीय छानबिन आयोग बनाएर भ्रष्टाचारीलाई कारवाही गर्ने,
संविधान संशोधन गर्नु पर्यो नि सर।
यो संविधान संशोधन गर्ने कि यो पुनर्लेखन गर्ने?
प्रत्यक्ष जननिर्वाचित कार्यकारीको पुनर्लेखन संशोधन एउटै कुरा हो। पुनर्लेखन भनेको अलि धेरै लेख्ने, धेरै फेरबदल गर्ने हो। संशोधन भनेको खास खास कुरामा पुनः लेख्ने त हो। पुनः लेख्ने भनेको चाहिँ अर्को बनाउने भनेको होइन। संविधान पुनर्लेखन गर्ने भनेपछि त्यसैभित्रको भयो, नयाँ संविधान बनाउने भनेपछि नयाँ संविधानको कुरा भयो। त नयाँ संविधान बनाउन लागि भने मेरो चाहिँ तर्क के छ भन्दाखेरि नयाँ संविधान बनाउन लाग्यो भने अरू एक दशक जान्छ सर। जस्तो हामीले 2046 सालपछिको परिवर्तनपछि 2047 साल वैशाख 6 गते कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बन्नुभयो, त कार्तिक 27-23 गते नै नयाँ संविधान आयो।
भनेपछि यही संविधानलाई संशोधन गरेर जाने।
6-7 महिनामा
त्यो संशोधन पनि कसले गर्ने? संसद छैन, विघटन भइसक्यो।
संशोधन त त्यति बेला संविधान कसरी जारी भयो, 47 सालको संविधान कसरी जारी भयो भने त मन्त्री परिषदले आयोग गठन, मन्त्री परिषदको सिफारिसमा श्री 5बाट आयोग गठन भयो। त्यो आयोगले चाहिँ संविधानको मस्यौदा पेश गर्यो, मन्त्री परिषदले फेरबदलसहित अध्ययन गरेर अनुमोदन गर्यो, श्री 5बाट संविधान जारी भयो हो। त अहिले पनि संविधान संशोधन अर्थात् सुझाव आयोग भनेर यो सरकारले गठन गर्न सक्छ। त्यो राष्ट्रपति हेड अफ the state छन्, हेड अफ the स्टेटले सबै अधिकार त मुलुकको सार्वभौम सत्ता, सुन्नुहोस् है सर, राज्यको कुरा गरौँ है, अलिकति थोरै पोलिटिकल फिलोसोफीको कुरा गरौँ।
हजुर,
राज्य बन्नको लागि चारवटा तत्त्व चाहिन्छन्, चारवटा तत्त्व चाहिन्छन्। जनसङ्ख्या चाहिन्छ, भूगोल चाहिन्छ, त्यसपछि त्यो जनसङ्ख्याले हामी हाम्रो सरकार हामी आफै बनाउन सक्छौँ भन्ने यदि त्यो जनतामा अधिकार छ भने त्यो अधिकार चाहिँ सार्वभौम सत्ता हो। त्यो अधिकार चाहिँ सोभरेन्टी भनेको त्यो देखिँदैन, त्यो अनसिन हुन्छ, त्यो अभ्यास गर्ने विषय मात्रै हो। यदि त्यो अधिकार छ भने त्यो अधिकार प्राप्त जनताले सरकार गठन गर्छ। जस्तो अस्ति विद्रोह भयो, त्यो विद्रोह कसले गर्यो? त्यो सार्वभौम सत्ता सम्पन्न जनताले विद्रोह गर्यो, भ्रष्टहरूलाई परास्त गर्यो। सबैलाई परास्त गरेको होइन, प्रतिनिधि सभाका सबै माननीयहरू, सभामुखहरू, राष्ट्रिय सभाका अध्यक्षहरू, मान्यहरू अनि प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू सबै भागेका हुन् कि होइनन्? त यो त्यो सार्वभौम सत्ताले जित्यो, यो सार्वभौम सत्ता जनताले जित्यो। जितिसकेपछि उसले आफूले भने बमोजिम सरकार गठन गर्यो, सरकार गठन गर्यो, वैधानिकता मात्रै दियो राष्ट्रपतिलाई राखेर। त्यो सार्वभौम सत्ताले सोझै सरकार घोषणा गर्न पनि सक्थ्यो, सोझै सरकार घोषणा गर्न पनि सक्थ्यो, तर त्यसको लागि केही रिकग्निसन चाहिन्थ्यो, विदेशीहरूले मान्यता दिनुपर्छन् सरकारको लागि। सरकार गठनको एउटा अति आवश्यक तत्त्व भनेको चाहिँ रिकग्निसन हो। जस्तो यो सरकार बन्यो, हिजै भारतीय प्रधानमन्त्रीबाट बधाई सन्देश आयो है त,
प्रधानमन्त्रीको त यति छिटो बधाई सन्देश आयो, अब यति छिटो त
हो म यसमा सक्छु सर। अब बधाई सन्देश आयो होइन त, त्यो बधाई सन्देश आएको तात्पर्य के हो भने यो सरकारलाई मेरो मान्यता छ भनेको रिकग्निसन दिएको।
हो
हिजो संयुक्त राष्ट्रसङ्घबाट बधाई सन्देश आयो होइन, हिजो कि हिजो राति नै आयो, आज बिहान आयो, राति नै आयो, तत्काल आयो।
राति नै आयो। गठन भएको जस्तो भदौ 27 गते राति 10 बजे उहाँले शपथ लिनुभयो।
हो
अँध्यारो कार्यालय जहाँ भत्ता भुङ्ग भएको थियो राष्ट्रपति कार्यालय, भित्र बत्ती बले पनि देखिँदैन थियो।
हो हो हो
हामी त्यहीँ छौँ, बत्ती बलेको छैन, तर त्यहाँ गाडी जाने र आउने गर्दा मात्रै उज्यालो देखिन्थ्यो, भित्र अँधेरो, बाहिर आउँदा उज्यालो देखिन्थ्यो।
हो हो
उहाँ उज्यालोतर्फ त आउनु भएको छ सुशीला कार्की अँध्यारोमा शपथ ग्रहण गरे पनि, तर त्यहाँ राजदूतहरू सबै गएका थिए।
हो हो
त्यसपछि पूर्व प्रधानमन्त्रीहरू एकजना बाबुराम भट्टराई जानुभयो, अन्य राजनीतिक दलका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, पूर्व प्रधानमन्त्रीहरू जानु भएन। कतिपयको जाने अवस्था पनि थिएन, किनभने निस्कन सक्ने अवस्था थिएन।
थिएन।
जो नेपाली सेनाको संरक्षणमा हुनुहुन्छ, निस्क्यो कि विद्रोह हुने खालको पनि छ, फेरि अप्ठ्यारो पनि छ।
अब पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा त अस्वस्थ नै हुनुहुन्छ, उहाँ अशक्त, अस्वस्थ होइन अशक्त हुनुहुन्छ, घाइते हुनुभएको छ आन्दोलनकारीले कुटेर, धन्न समयमै सुरक्षाकर्मीले जोगाएर लगे।
अशक्त नै भनौँ न, अशक्त नै हुनुहुन्छ।
अब त्यो सिनारियो हेर्दा जहिले पनि रातिमा परिवर्तन भनेर भनिन्थ्यो। अन्तिम पटक यो सुशीला कार्की नियुक्ति हुँदा पनि त्यस्तै देखियो। अब महत्त्वपूर्ण निर्णय लगत्तै, शपथ लगत्तै महत्त्वपूर्ण निर्णय राति नै भयो, संसद विघटन, चुनावको घोषणा। यहाँले भन्नुभयो नि अब पुनर्लेखनको कुरा, संविधानको घोषणा भयो, पुनर्लेखन हुँदा अहिले भनिरहेका छन् यो सङ्घीयता, यो प्रदेश तुरुन्तै हटाउनुपर्छ। त्यो जुन युवा पुस्ता जेएनजी छ नि आन्दोलनकारीले, उनीहरूले बैठक गरिरहेका छन् र भनिरहेका छन् सुशीला कार्कीले अब यो गर्नुपर्छ भनिरहेका छन् कि यो प्रदेश पनि विघटन हुने हो, स्थानीय तह विघटन हुने हो, स्थानीय निकाय जुन छ हाम्रो।
थ्री लेयर्स यो हाम्रो चाहिँ फेडरलिजम छ, केन्द्र छ अनि बिचमा प्रदेश छ, तर स्थानीय तह छ।
हजुर
3 लेयर्स फेडरलिजम छ। यसलाई चाहिँ 2 लेयर्स बनाउनुपर्छ, 2 टायर्ड बनाउनुपर्छ। 3 टायर्ड छ, 3 तहको छ, 2 तहको मात्र केन्द्र र स्थानीय तह दुईटा मात्रै राख्नुपर्दछ। अब यो प्रदेशको कुरा गर्छु म थोरै, सुन्नुहोस् है, फेरि पोलिटिकल फिलोसोफीतिर जोड्छु।
हजुर
त राज्य हुनको लागि चारवटा तत्त्वहरू चाहिन्छ। एउटा भूगोल चाहिन्छ, प्रदेशमा भूगोल छ, हामीलाई 7 प्रदेशमा विभाजित गरिएको छ, प्रदेशमा भूगोल छ। अनि त्यसपछि आएर त्यहाँ जनसङ्ख्या छँदैछ, त्यहाँ सरकार प्रदेश सरकार पनि छ, अनि त्यहाँनिर प्रदेश सभा कानुन बनाउने विधायकी अङ्ग पनि छ, प्रदेश सभा पनि छ। भनेपछि एउटा राज्य हुनको लागि चाहिने चारवटा कम्पोनेन्ट त्यहाँ पुरा भएको छ। सुन्नुहोस्, अब त्यहाँनिर त्यो प्रदेश सभाले हामी स्वतन्त्र हुन्छौँ भनेर संविधान बनाएर घोषणा गरिदिने हो भने त्यो अलग राज्य हुन्छ। अनि हिजो यहाँले भन्नुभयो नि, हिजो एम्बेसडरहरू आएका थिए भन्नुभयो, विदेशीहरूले रिकग्निसन दिनुपर्छ भनेर अघि मैले उल्लेख भयो नि, त रिकग्निसन आयो होइन त यो सरकारलाई।
हो, सरकारलाई मान्यता दियो, अन्तर्राष्ट्रिय समुदाय
त यो सरकार हिजो यो सरकार त्यहाँ गठन नभएर 25 गते टुँडीखेलबाट घोषणा गरेर विदेशी सरकार प्रमुखहरूले संयुक्त राष्ट्रसङ्घले र विदेशी राजदूतहरू बसेर उनीहरू उपस्थित भइदिने यदि हो भने फेरि त्यो सरकारले पनि मान्यता पाउँथ्यो सर। सुन्नुहोस्, रिकग्निसनको कुरा
आन्दोलनले ल्याएको भन्ने हुन्छ नि त, त्यसो भएर पनि होला होइन।
होइन, त्यो होइन, आन्दोलन विद्रोह नै ठुलो कुरा हो नि। जनतासँग त सबै राइट त अन्ततोगत त जनतासँग छ। जनताले विद्रोह गर्ने अधिकार, यदि सरकारले राम्रो काम गर्न सकेन भने राज्य राज्य भन्छौँ, राज्य भन्यो त भूगोल हो, भूगोलले आफैले केही काम गर्दैन। अनि जनता भन्छौँ, जनता 3 करोड पिपुलले केही काम गर्दैन। अनि काम गर्छ त कसले त भन्दा सरकारले काम गर्छ। त सरकारले काम गर्न यदि सकेन भने सरकारको विरुद्धमा विद्रोह गर्ने अधिकार त जनतासँग त सुरक्षित नै हुन्छ। उसले विद्रोह गर्यो, जनताले विद्रोह गर्यो। अब यसलाई चाहिँ अलिकति वैधता दिएर जाउँ भनेर राष्ट्रपति भन्ने संस्थालाई जीवितै राखेर त्यसबाट वैधानिकता दिएर अगाडि बढ्यो। अब प्रदेश खारेजीको कुरा गर्दैछौँ। अब हाम्रो जुन भू राजनीतिक जटिलता छ त्यो जटिलता बमोजिम प्रदेश तत्काल खारेज गर्नुपर्दछ, नत्र त्यो प्रदेशमा त प्रदेश सभाले एउटा संविधान बनाइदियो र अनि ल हाम्रो प्रधानमन्त्री हामी स्वतन्त्र भयौँ भनेर प्रधानमन्त्री घोषणा गरिदिएर अर्थात् मुख्यमन्त्री नै प्रधानमन्त्री भइहाल्यो, हामी अलग राज्य हौँ भनिदिएर विदेशीहरूले मान्यता दिए भने अहिले अर्को राज्य बन्छ। हेर्नुहोस्, किन राज्य भन्ने कम्पोनेन्टहरू सबै पुरा गरिदिएको छ, खालि घोषणा गर्न मात्रै बाँकी छ। त्यसकारण यो प्रदेशहरू त तत्काल खारेज गर्नुपर्छ। नेपाललाई अखण्ड राख्ने शर्तमा, अखण्ड राख्ने हो भने होइन, नेपाल फेरि टुक्राउने हो भने त यो विष वृक्ष किन पालिराख्नु पर्यो? यो संविधानको धारा 76 पनि विष वृक्ष हो, संविधान जस्तो। त्यसकारण यो प्रदेश सभा खारेज गरिदिनु पर्दछ। अब संविधान संशोधन गर्नको लागि एउटा संविधान सुझाव समिति गठन गर्नुपर्दछ। अनि त्यसपछि उसले सुझाव दिन्छ, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संविधान संशोधन गरिदिन मिल्छ।
भनेपछि
किन अन्ततोगत फेरि सबै सार्वभौम सत्ताको सबै अधिकार त हेड अफ the स्टेटमा छ सर। अन्त सार्वभौम सत्ता हेड अफ the स्टेटले पनि प्राइम मिनिस्टरमा पनि सबै सार्वभौम सत्ताको अधिकार अन्ततोगत गएर चाहिँ हेड अफ the स्टेटमा त कार्यकारी अधिकार पनि छ, विधायकी अधिकार पनि हुन्छ। त्यसकारण हेड अफ the स्टेटमा सबै अधिकार हुन्छ। त्यसकारण यो हेड अफ the state बचाएर राखियो। उनले सबै थोक गर्दैन। हिजो प्रधानमन्त्री नियुक्ति गरिदियो नि होइन, संविधानभन्दा बाहिर गएर हो, त्यो विद्रोहको जगमा गरेको। विद्रोह गरे जनताले, सार्वभौम सत्ता उनीहरूसँग छ। त्यो सार्वभौम सत्ता प्राप्त जनताको आडमा फेरि सार्वभौम सत्ता अर्को प्राप्त गर्ने मान्छे को हो? राष्ट्रपति हो। उहाँले घोषणा गरिदिनु भयो। अब फेरि सार्वभौम सत्ता प्राप्त सरकार छ, सरकारले संविधान संशोधन आयोग गठन गर्छ, त्यसले सिफारिस गर्छ अनि मन्त्री परिषदले फेरि पारित गरेर राष्ट्रपतिमा लाने, संविधान संशोधन गरिदिने। के
संविधान संशोधन त्यसरी गर्न सकिन्छ।
त्यो तत्काल हुन्छ, 3 महिनामा हुन्छ
त्यसलाई अध्यादेश ल्याएर गर्ने हुन्छ कि संशोधन गर्ने?
होइन? त्यो फरक हो सर। अध्यादेशलाई भोलि उसले फेरि संसदले पारित गर्नुपर्ने हुन्छ।
संसदले गर्नु पर्यो।
त्यसकारण
संसदै नभएपछि त के पारित हुन्छ?
होइन, अब होइन, संसद किन चाहियो र?
तर
हिजोका मितिमा पनि यो त दुनियाँमा सबै ठाउँ राष्ट्रिय सभा जीवितै छ, राष्ट्रिय सभाको दुई तिहाईले पारित गरेर लाँदा पनि हो, त्यो राष्ट्रिय सभा मान्ने हो भने होइन, संविधान संशोधन गरेर राष्ट्रिय सभा पनि फालिदिए भयो।
राष्ट्रिय सभा त राष्ट्रिय सभा छ नि फेरि,
यो काम नलाग्ने राष्ट्रिय सभा किन राखी छोड्नु पर्यो? यो संरचनाले त काम गरेन नि सर, हिजो पनि काम गरेन। यो संविधान बमोजिम गठन भएको प्रतिनिधि सभाले पनि काम गरेन, प्रतिनिधि सभाले गठन गरेको प्रधानमन्त्री र मन्त्री परिषदले पनि काम गरेन, यो राष्ट्रिय सभाले पनि काम गरेन। अनि यो न्याय परिषद जुन छ, न्यायाधीश नियुक्ति गर्ने, यो न्याय परिषदले पनि काम गरेन। अनि त्यो संवैधानिक परिषद छ, भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख लगायतका अरू आयुक्तहरू र अरू संवैधानिक अङ्गहरू गठन गर्ने, त्यसले पनि काम गरेन। मानिलिउँ यो मुलुकमा भ्रष्टाचार भयो, शेरबहादुर देउवाबाट भ्रष्टाचार भयो, आर्जूबाट भ्रष्टाचार भयो, केपी ओलीबाट भ्रष्टाचार भयो, भ्रष्टाचार भएको कुरा नाङ्गो देखिएको छ। यदि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही गरिदिएको भएदेखि त भ्रष्टहरू कानुनको दायरामा आउँथे नि। अनि फेरि त भएको के छ भन्नु थियो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन छ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भनेको, त्यसले पनि भ्रष्टाचारीको संरक्षण गर्ने, अनि त्यसपछि आएर फेरि अर्को निकाय को हो त भन्दा अदालत हो, अदालतमा पुगेपछि पनि भ्रष्टहरूले संरक्षण पाउने। त भ्रष्ट यतातिर कार्यपालिकामा बस्ने मानिसहरूले, सरकारका विभिन्न संयन्त्रमा बस्ने मानिसहरूले भ्रष्टाचार गर्दै जाने, अनि भ्रष्टाचार नियन्त्रण गर्छु, भ्रष्टाचारलाई कारवाही गर्छु भन्ने निकायहरूले चाहिँ भ्रष्टाचारीलाई कारवाही नगर्ने, उल्टै संरक्षण दिने। किनभने त्यो कुरा हामीले देखिराखिएको छ। त्यसो भइसकेपछि त यो मन्त्री परिषद मात्रै काम नलाग्ने डिसफङ्सनल भएको होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि त्यस्तै छ, विधायिका पनि त्यस्तै छ, अर्थात् प्रतिनिधि सभा राष्ट्रिय सभा पनि त्यस्तै छ। यतातिर न्यायालयले पनि भ्रष्टाचारीको संरक्षण गर्नेछ। न्यायालयले भ्रष्टाचारीको संरक्षण यदि नगर्ने हो भने यी जसलाई हिजोको हाम्रो नाति पुस्ताले कारवाही गर्यो, तिनीहरू योभन्दा कारवाही गर्नुभन्दा अगाडि नै अदालतले कारवाही गरेर जेलमा पुर्याइदिएको हुन्थ्यो नि। यिनीहरूको सम्पत्ति अदालतले जफत गर्थ्यो नि त। सबैतिर चाहिँ राजनीतिकरण भन्दा पनि दलीयकरण भयो, दलका कार्यकर्ताहरू सबैतिर भए। तिनीहरूले जसले नियुक्ति गर्छ त्यसैको प्रोटेक्सन गर्नु आफ्नो प्रत्येक आफ्नो आफ्नो कर्तव्य या जिम्मेवारी जस्तै ठहर गरे उनीहरूले।
जसले माया गरेर नियुक्ति गरे तिनको नुनको सोझो गरे।
देशको जसको नुनको सोझो गरे जस्तो कि नुनको सोझो गरे जस्तो
अब भनेपछि यहाँको भनाइलाई मान्ने हो भने अब त यो संसद विघटन त भयो, सरकार त असफल भएर फेलियर आफै भाग्नुपर्ने स्थिति बन्यो, भाग्नुपर्ने स्थिति भयो।
भागेकै हो नि त, देखिएकै छ नि।
जति अहिले जुन संरचना छ संवैधानिक निकायहरूको, सर्वोच्च अदालत, अख्तियार जति थुप्रो छन् नि, त्यहाँ त नियुक्ति भएका त मान्छेहरू छन्, अघिल्लो सरकारले नियुक्ति गरेको। अब त्यो संरचनामा रहेर यो सरकारले काम गर्न सक्छ?
सक्दैन। यसलाई चाहिँ संवैधानिक अङ्गका सबैले राजीनामा गर्नुपर्छ र पुनर्नियुक्ति गर्नुपर्छ। रातारात यो काम गर्नुपर्दछ र निष्पक्ष नियुक्ति गर्नुपर्दछ, योग्य मान्छे पठाउनु पर्दछ, त्यसरी गर्नुपर्दछ। यो हिजो दलहरूले जुन संरचना खडा गरेका छन्, जुन कार्यकर्ता भर्ती गरेका थिए, यो संरचनाले आगामी दिनमा यो संरचनालाई यथावत राख्ने हो भने यो सरकारको पतन निश्चित छ। यो सरकारले काम गर्न सक्दैन।
यो सरकारलाई त उसले सपोर्ट गर्दैन।
यो सपोर्ट गर्दैन, दलकै कार्यकर्ता छन्। अब हेर्नु न, नाङ्गो भ्रष्टाचार देखिएको छ, भ्रष्टाचारीलाई लखेटिएको छ, भ्रष्टाचारीहरू भागाभाग भएका छन्, सरकार छोडेर हिँडेका छन्। हेर्नुहोस्, बङ्गलादेशमा त्यहाँको प्रधानमन्त्री सरकार छोडेर, राष्ट्रपति होइन, त्यहाँको राष्ट्रपति सरकार छोडेर हेलिकप्टर छोडेर भागिन् भन्दा हामीलाई चाहिँ एकादेशको कथा जस्तो लाग्थ्यो।
हजुर,
त आज नेपालमा त त्यही भयो। हेर्नुहोस्, आज नेपालमा त त्यही भयो। हिजोका मितिमा राष्ट्रपति रामचन्द्र पौडेल पनि शीतल निवास छोडेर भाग्नु पर्यो परेन? भाग्नु परेको हो नि, भाग्नु पर्यो। राष्ट्रपतिले पनि भागेको हो, सेनाले प्रोटेक्सन दिएर बचाएको, नभए कसको के दुर्गति हुन्थ्यो?
सेनाले बचायो।
केपी शर्मा ओलीको के दुर्गति हुन्थ्यो? पुष्पकमल दाहालको के दुर्गति हुन्थ्यो? झलनाथ खनालहरू, माधव नेपालहरू सबै भागेकै हुन्। हिजोको शपथ ग्रहण कार्यक्रममा बाबुराम भट्टराईभन्दा बाहेक अरू उपस्थित हुन पनि सकेनन्। तर बाबुराम भट्टराईको पनि घर जलाइएको थियो, उनलाई आत्मविश्वास रहेछ, उपस्थित भए। उनलाई पनि भ्रष्टाचारी भनेर भनिन्थ्यो, अनेक आरोप आक्षेपहरू लगाइन्थ्यो। अब त्यो कुरा चाहिँ अब उनले हिजो आत्मविश्वास देखाएर उपस्थित भए, उनले गरे गरेनन् या उनका मान्छेले गरे के गरे त्यो अरू भोलिको दिनमा देखिएला, तर उनले आत्मविश्वास गुमाएनन्।
जे होस्, बङ्गलादेशमा कार्यकारी लामो समयदेखि उहाँको वंशदेखि कार्यकारी भएर बसेको व्यक्ति भाग्नुपर्ने स्थिति भयो, तर त्यस्तो नेपालमा त भएन नि।
यो पनि त वंशीय शासन जस्तै त हो नि। पार्टीको जुन शासन छ नि, पार्टीको शासन त पार्टी अध्यक्ष हुन्छ, त्यसपछि अर्को हुन्छ, अर्को हुन्छ, अर्को किसिम छ, यो पनि त अर्को वंशानुगत नै त हो नि। यहाँ नयाँ मान्छे आउन दिन्छन्। नेपाल नेकपा एमालेको केन्द्रीय सदस्य हुनको लागि अर्थात् नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनको लागि सङ्गठित सदस्य लिएको 10 वर्ष पुगेको हुनुपर्छ। अनि फ्रेस मान्छे त्यहाँ पुग्छ? त्यो त त्यो सिन्डिकेट खडा गरेर बसेका छैनन् लुटपाटको लागि। होइन भने हाम्रो पार्टीमा नयाँ राम्रो मान्छे आयो भने ल भोलि नै केन्द्रीय कमिटीमा पुगोस् न त भनेर भन्छन् त। त्यो त सबै सिन्डिकेट खडा गरेर बसेका थिए, त्यसैको उपज आज विस्फोट भयो।
अब अहिले जुन परिवर्तन भएको छ, राजनीतिक दलहरू सङ्गठित रूपमा यसको प्रतिवाद गर्न खोजिरहेका छन्। राजनीतिक दलहरूसँग त परामर्श छैन। अब यो अवस्थामा झन् अस्थिरता निम्ति नै त होइन।
अब राजनीतिक दलहरूले चाहिँ टाउको उठाइराखेका छन्, पुरानाहरूले टाउको उठाइराखेका छन्। ए बाबा, त उहाँहरूले टाउको उठाउनुहुन्छ भनेदेखि, उहाँहरूले प्रश्न चिन्ह उठाउनुहुन्छ भने उहाँहरूका पार्टीका भ्रष्टहरूको विरुद्धमा उठाउनुहोस् न। भ्रष्टहरूको कारणले गर्दा उहाँहरूका पार्टीभित्र सबै पार्टीभित्रका सबै मानिसहरू खराब छन् भनेर हामीले भन्न मिल्दैन। नेपाली काङ्ग्रेसभित्र पनि थुप्रै मान्छेहरू असल मान्छे होलान्, छन्, एमालेभित्र छन्, माओवादीभित्र छन्, सबै छन्। तर प्रमुख नेताहरूको बारेमा कुराकानी गरौँ त माओवादी अध्यक्ष पुष्पकमलको बारेमा प्रश्नै प्रश्न छन् कि छैनन् भ्रष्टाचारका? जनार्दन शर्माको चाहिँ मुसाले के तार काटेको भन्ने चाहिँ सबै चाहिँ डाटा हेरफेर गरेर चाहिँ त्यो लुटपाट चलाएको र कस कसलाई व्यापारीहरूलाई फाइदा पुर्याएको भन्ने छ कि छैन? वर्षमान पुनको चाहिँ अरब होइन खरबौँ प्रोपर्टी छ भन्ने कुरा आज आएको छ कि छैन? अनि नेपाली काङ्ग्रेसको कुरा पनि त्यस्तै छ। धन शेरबहादुर देउवाको त सबै त्यो उनको चाहिँ घर तोडफोड गरेर आज हेर्दाखेरि त उनको त अन्डरग्राउन्ड नै बनाएका रहेछन् पैसा राख्ने हो, कति खरबौँ पैसा त्यहाँ जले जस्तो छ।
अब धेरैले बाहिर राखे, बाहिर कहाँ कहाँ राखेका छन् भन्थे, तर उनले त घरमै राखेर छन्।
हो हो घरमै। अनि त्यसपछि आएर धनराज गुरुङमाथि प्रश्न उठेकै छ, गगन थापामाथि प्रश्न उठेकै छ, हो, प्रश्न प्रकाशमान सिंहमाथि प्रश्न उठेकै छ, हो, अनि उठेकै छ। एमालेको हेरौँ, एमाले अध्यक्षको बारेमा प्रश्नै प्रश्न छन्, अनि उपाध्यक्ष ईश्वर पोखरेलको बारेमा पनि प्रश्न छन्। अनि त्यसपछि आएर त को माथि प्रश्न छैन? ए बाबा, उहाँहरू जुलुसमा आउनुभन्दा अगाडि उहाँहरूको घरमा गएर प्रश्न गर्नुहोस्।
प्रश्न गर्ने त राजनीतिक दलका नेता मात्र होइन, संवैधानिक निकायमा काम गरेका मान्छेहरू केही साँच्चै इमान्दार भएर काम गरेर पनि गएका छन्। ब्युरोक्रेसीमा काम गर्ने पनि केही साँच्चै इमान्दार भएर काम गरेर रिटायर पनि भएका छन्। अहिले पनि साँच्चै इमान्दार भएर देशका लागि प्रतिबद्ध भएर काम गरेका पनि छन्। तर कतिपय करिब करिब 50 भन्दा माथि भनिन्छ अध्ययनले बताएअनुसार करप्सन बिना कामै गर्दैनन्। सुरक्षा निकायभित्र पनि त्यस्तै छ, इमान्दार पनि छन्, देशका लागि लडी प्रतिबद्ध छन्, म देश जोगाउने हो भनेर लाग्छन्, तर कतिपयको कमाउने ध्यानमा छन् भनिन्छ। अब यो सबैतिर छानबिन गरेर साध्य छ।
बाबा नगरे त मुलुक बन्दैन नि सर, नभए यही भ्रष्टाचारले गर्दा त मुलुक बन्न नदिएको हो नि।
भन्दैन।
मुलुक नबन्नुको कारणै भ्रष्टाचार हो, अर्थात् आचार भ्रष्ट भयो मानिसहरूको, कर्मचारी तन्त्रमा पनि भ्रष्ट भयो, सुरक्षा निकायमा पनि भ्रष्ट भयो, अनि न्यायाधीशमा पनि भ्रष्ट भयो, नेतामा पनि भ्रष्ट भयो, आचार भ्रष्ट भयो। उहाँहरू आफ्नो अनुशासनमा बस्न सक्नु भएन, आफ्नो नैतिकतामा बस्न सक्नु भएन, आफ्नो आदर्शमा बस्न सक्नु भएन, मान्छे भएर बाँच्न सक्नु भएन। उहाँहरू मान्छे भएर बाँच्नु भएको र सेवाग्राहीहरू नेपाली नागरिक नै हुन्, मान्छे नै हुन् भनेर उहाँहरूले सोच्नु भएको भएदेखि म यो देशको प्रधानमन्त्री भनेर हो भनेर केपी शर्मा ओली या अन्य प्रधानमन्त्री या देउबाले यस्तो त यो उत्पात त गर्नु हुँदैन, यो त भोलि दुर्दिन आउँछ भनेर उहाँहरूले सोच्नु भएको भए त यो दिन त आउँदै आउँदैन थियो नि त। त्यस कारणले गर्दा
सोच्ने त कहाँ, म त सधैँभरि बसिरहन्छु, 84सम्म त बसिहाल्छु, त्यसपछि पनि म बसिरहन्छु।
हो अब उहाँहरूको त्यो उहाँहरूको गतिविधि हेर्दा त्यो उहाँ
त्यो अहम घमण्ड त कति थियो, यो बिउ रोप्ने काम त वास्तवमा उहाँहरूले नै गर्नुभयो हो।
त कज एन्ड इफेक्ट हुन्छ नि सर।
हजुर,
हामीले थ्योरी अफ कजेसन नहेरिकन चाहिँ यो विद्रोह किन भयो भनेर चाहिँ हामीले भन्न सक्दैनौँ। थ्योरी अफ कजेसन हेर्दाखेरि त यसको त कारण, यो परिणाम हो, यसको कारण छ नि त। कारण त 30 वर्षदेखि चाहिँ यो कारण आएको छ, यो पाक्दै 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 आएर विस्फोट भएको आज हो, आज विस्फोट मात्रै भएको
अब सर्वोच्च अदालत लगायतका संवैधानिक निकायका जति पनि अहिले काम गर्दै हुनुहुन्छ उहाँहरूले सबैले एकचोटि राजीनामा दियो भने त त्यो अनुसार नियुक्ति तत्काल सम्भावना हुन्छ, काम फेरि ठप्पै होला नि।
हो। होइन, ठप्प त यो बिचमा ठप्प भएन, के भयो त? एक हप्ता भएन ठप्प भएको, के भयो त? सरकार नभएदेखि मुलुक चल्दैन त भन्दै मुलुक चल्छ कि चल्दैन त? चलिराखेको छ त। एक हप्ता त तत्काल नियुक्ति गर्नुपर्छ, नियुक्ति एउटा प्रक्रिया गर्नुपर्छ, प्रक्रिया एउटा चाहिँ मापदण्ड बनाउनुपर्छ, मापदण्डभित्र उहाँहरू पनि आउनुहुन्छ, कतिको पुनर्नियुक्ति हुन्छ, कति नयाँ नियुक्ति हुन्छ, सबै त्यो नगरिकन त मुलुक कसरी बन्छ त? त्यसो हो भने त त्यो एउटा संरचना यथावतै रहेपछि त त्यो एउटा भ्रष्टाचारीको संरक्षण गर्ने संरचना भोलि यथावतै भएपछि त फेरि भोलि चाहिँ फेरि भोलि रिट लिएर त्यहीँ जाने हो, उनीहरूले नै सफाइ दिने हुन्।
भनेपछि अब मुलुकको निकासका लागि
कैयौँलाई सफाइ दिएको कारणले गर्दा, कैयौँ भ्रष्टलाई प्रोटेक्सन गरेको कारणले गर्दा आजको स्थिति आएको त हो नि। राजनीतिक नेता त भ्रष्ट भए, उनीहरूले भ्रष्टाचार गरे, तर राज्यका अरू संयन्त्रहरू छन् नि होइन, सिबिआई भन्ने छ पुलिसमा, अनिखेर अर्को चाहिँ राष्ट्रिय अनुसन्धान केन्द्र भन्ने छ, सेनामा डिएमआई भन्ने छ, अनि सतर्कता केन्द्र छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, यति धेरै अदालतहरू छन्। यिनीहरूले किन न्याय दिन सकेनन् त? यिनीहरूले न्याय नदिएको कारणले गर्दाखेरि भ्रष्टाचार संस्थागत भयो। संस्थागत भ्रष्टाचार भइसकेपछि अब यो सामान्य यही संविधान अन्तर्गतको यो साधारण चुनावबाट यही फेरि प्रतिनिधि सभा बनाउने, त्यहाँ केही सिट जित्ने, अनि फेरि यही खेल खेल्ने, यो खेलबाट अब मुलुकको समस्या समाधान हुँदैन। भ्रष्टलाई जसरी पनि लखेट्नुपर्छ भनेर यो जेनजी जुन जेड जेनेरेसन हो, यो पुस्ताले, हाम्रो छोरावाला पुस्ताले चाहिँ विद्रोह गरेको होइन।
हजुर,
अब यो म्युजिकल चेयरले यो मुलुकका समस्या समाधान हुँदैन भनेर विद्रोह गरेर आज 50 जना भन्दा बढी उनीहरू मरे, 500 जना भन्दा बढी अङ्गभङ्ग भएर हस्पिटलाइज भएका छन्, कति मृत्युको दोसाँधमा छन्, कतिको चाहिँ बाँचुन्जेलसम्म चाहिँ उनीहरूले चाहिँ मृत्यु शय्या जस्तै ओछ्यानमा बिताउनु पर्छ। त्यो विद्रोहको के अर्थ भयो त? हिजो 46 सालपछिमा पनि विद्रोहमा थुप्रै घाइते भएका थिए, त्यसको हिसाब किताब केही गरिएन, तिनीहरूको भावना अनुसार काम गरिएन। अर्को जनयुद्ध भन्ने एउटा नाटक मञ्चन गरियो, त्यहाँ 17-20 हजार मानिसहरू मरे, कति महिलाहरू चाहिँ विधवा भए, कति केटाकेटी टुरा भए, कति आमा बाबुका काख रित्तिए। अनि त्यस अनुसार पुष्पकमल दाहालहरूले माओवादीले काम गरेको भए आज मुलुकको यो अवस्था आउँथ्यो? आउँदैन थियो। त्यसकारण त अब यी सबै कुराबाट सिकेर कार्यकारी प्रधानमन्त्री मात्रैमा त जानै पर्छ, त्यो नगइकन त त्यसको त विकल्पै छैन। तर त्यतिले मात्रै होइन, संविधान संशोधन गरेर राज्यका अन्य संयन्त्रहरू पनि निष्पक्ष, स्वतन्त्र, व्यावसायिक र न्याय दिने प्रकृतिको बनाउन सकिएन भने त अर्को नयाँ नेपाल त बनाउन सकिँदैन। अहिले यो मुलुकलाई खरानीको अवस्थामा छ, शून्यको अवस्थामा पुर्याइएको छ, तर यही अवस्थाबाट उठेर नयाँ नेपाल बनाउन सकिन्छ। त्यसअनुसार चाहिँ स्पष्ट मार्गचित्र अनुसार काम गर्नुपर्दछ। फेरि सत्ताकै लागि काम गर्ने हो भने, फेरि कुर्सीकै लागि काम गर्ने हो भने, फेरि पैसाकै लागि काम गर्ने हो भने त यो मुलुकमा परिवर्तन गर्न सकिँदैन।
अब नयाँ नेपाल बनाउनका लागि यहाँले भने जस्तो सहज बनाउनका लागि अहिलेका जति पनि संवैधानिक निकायका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले सबैले राजीनामा दिनु पर्यो,
विकल्पै छैन, विकल्पै छैन।
विकल्प छैन।
होइन, उहाँहरू त्यहीँ बसेर गर्न सक्ने भए आजको अवस्था किन आउँथ्यो त? त्यो प्रश्न हो नि त।
उहाँहरू पनि असफल हुनुभयो,
अनि उहाँ सबै असफल भयो नि त, यो राज्य संयन्त्र सबै असफल भएर त न्यायपालिकाको यो हविगत भयो नि त। सर्वोच्च अदालतमा आगो लाग्यो, त्यसले उचित किसिमले न्याय सम्पादन गरेको भएदेखि यो अवस्था आउँदैन थियो होला नि त। सब वितृष्णा हो नि त, वितृष्णा हो नि त, वितृष्णा हो नि त, घृणा त थियो नि त मान्छेसँग।
त्यसको पनि आक्रोश हो त्यो।
हेरौँ न, हामीले चाहिँ युट्युबमै हेरियो भनेदेखि सर्वोच्च अदालतका न्यायाधीशहरू चाहिँ ले भ्रष्टाचार गरेका छन्, त्यो नियुक्ति राम्रो भएको छैन, यिनीहरूले पक्षपातपूर्ण व्यवहार गरे भन्ने त कति कुराहरू त आइराखेका छन् त सर। अहिले मैले ठ्याकठ्याकी उदाहरण दिन त मैले अहिले सकिनँ, तर ती कुरा अब पाउनु मैले सम्झेँ
त्यसै भएर पछिल्लो समय उसले भनेको थियो नि, अब मेरो फैसला हामीले गरेको फैसला हो पछि र अगाडि पनि खबरदार तपाईँहरू बोल्नुभयो भने, खबरदार लेख्नुभयो भने पनि भनेर सचेत पनि गराएको थियो अदालतले।
कसले? अदालतले। बस सुन्नुहोस्, अब हो, अब भन्नुहोस् न, अब पूर्व प्रधान न्यायाधीश अर्थात् त्यो तत्कालीन न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा एउटा समिति बनेको थियो अदालतको विषयमा के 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 त्यो शीर्षकमा। त्यो समितिले दिएको प्रतिवेदन छँदैछ, हामीले पढ्न पाइहाल्छौँ, त्यो अर्काइभमा छ, इन्टरनेटमा छ, कहाँ छ, नभए मसँग प्रिन्टेड कपी नै छ, सबै डढेको भए पनि मसँग प्रिन्टेड कपी छ। त्यो प्रतिवेदनले नै भनेको छ अदालतमा भ्रष्टाचार हुन्छ भनेर। अदालतमा यति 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 कारणले गर्दा भ्रष्टाचार हुन्छ, पालेबाट भ्रष्टाचार हुन्छ, न्यायाधीशका पत्नीबाट भ्रष्टाचारको लागि चाहिँ त्यो वातावरण बन्छ, वकिलबाट भ्रष्टाचारको वातावरण मिल्छ, ड्राइभरबाट मिल्छ, कोबाट मिल्छ, कोबाट मिल्छ भनेर चाहिँ त्यो प्रतिवेदन नै छ नि त, हरिकृष्ण कार्कीको प्रतिवेदन नै छ।
त्यो त हामी कहाँ यस्ता प्रतिवेदनहरू धेरै बने।
होइन, प्रमाणको लागि है सर, प्रमाणको लागि मैले भन्न खोजेको
46 पछि त जस्तो छ नि, 46 पछि जति पनि प्रतिवेदन बने, आर्थिक सुधारका लागि प्रतिवेदन, न्यायिक सुधारका लागि प्रतिवेदन, भ्रष्टाचार नियन्त्रणका लागि प्रतिवेदन, जनतालाई सेवा दिनका लागि प्रतिवेदन जति बने, जति प्रतिवेदनमा खर्च भयो नि, त्यो खर्च पनि नउठ्ने गरी त्यसलाई त्यो प्रतिवेदन अगाडि पनि सारिएन क्या।
सारिएन, त्यो कार्यान्वयन गरिएको भए त अदालतमा सुधार हुन्थ्यो। खोइ सुन्दै नसुन्ने, बोलेको कुनै भ्यालु नै थिएन। कति मान्छे, हजारौँ मान्छेहरूले बोल्थे, सरको टेलिभिजनमा आएर हामीले बोलेको, अन्त बोलिएको कति बोलियो, केही भएन। अनि जनताको आवाज त सुन्दै नसुन्ने शासकहरूले आफूले त्यो सत्ता पाएपछि उनीहरूलाई भयो सत्ता भनेको सेवाको लागि हो भन्ने उनीहरूले बुझ्दै बुझ्दैनन्। त्यो कुर्सी होइन, कर्म महत्त्वपूर्ण हो भन्ने कुरा पनि उनीहरूले बुझ्दैनन्। ए बाबा, यो नामभन्दा पनि काम महत्त्वपूर्ण कुरा हो भनेर पनि उनीहरूले कहिले पनि बुझेनन्। त्यस कारणले गर्दा आजको स्थिति आएको हो नि त। मैले अघि प्रतिवेदनको कुरा गरेँ, मैले जोड्न खोजेको कुरा यहाँ कार्यपालिका मात्रै असफल थिएन, व्यवस्थापिका मात्रै असफल थिएन, न्यायपालिका पनि असफल थियो र राज्यका अन्य संयन्त्रहरू पनि असफल थिए। सबै भ्रष्टाचारमा चुर्लुम्म डुबेका थिए। त्यसकारण यो युवा पुस्ताले यो सबैको विरुद्धमा बिचरा त्यो युवा पुस्ताले कहाँ कहाँ के के गर्ने भन्ने जान्दैन, उसले केवल भ्रष्टाचार मात्रै देखेको छ, यिनीहरूको विरुद्धमा चाहिँ विद्रोह गर्ने बेला भयो भनेर चाहिँ उसले विद्रोह गर्यो। तर अब जान्ने मानिसहरूले त यसलाई त उनीहरूको भावना यो हो, उनीहरूले त्यो न्याय परिषद पनि बुझ्दैनन्, उनीहरूले त्यो संवैधानिक परिषद पनि बुझ्दैनन्। अन्य अर्थ नलागोस् है, मैले अन्य अर्थ भनेको छु।
अनि जस्तो छ नि, विद्रोह गरे असन्तुष्टि भयो भनेर त्यो इतिहासै खरानी हुने गरी सबै त्यो सिंहदरबार, अदालत भन्नुभयो, यहाँको असन्तुष्टि होला, सिंहदरबार, राष्ट्रपति कार्यालय, सङ्घीय संसद भवन लगायत विभिन्न जति पनि सार्वजनिक सम्पत्ति मात्रै होइन, निजी उद्योगहरू पनि ध्वंस भए।
त्यो यो पुस्ता जसले विद्रोह गर्यो भ्रष्टाचारको विरुद्धमा जसले विद्रोह गर्यो अनि सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइयो। सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउँदाखेरि संविधानको धारा 17, संविधान नेपालको संविधान 2072 को धारा 17(2) लाई उनीहरूले चाहिँ निषेध गरेका थिए। त्यसको विरुद्धमा स्वतन्त्रताको हक कुण्ठित भएको र भ्रष्टाचार भएको विरुद्धमा उनीहरूले दुईटा इस्युमा चाहिँ विद्रोह गरे। अब यो सबै सरकारी सम्पत्ति ध्वस्त गर्नु, नष्ट गर्नुमा चाहिँ घुसपेट भएको छ सर। यो जुन पुस्ताले जुन पुस्ता असन्तुष्ट भएर हामीसहित हजुरबाहरू हामी सहितको असन्तुष्टिलाई जुन पुस्ताले प्रतिनिधित्व गरे र विद्रोह गर्यो, त्यो पुस्ताले चाहिँ यो सिंहदरबारमा, न्यायपालिकामा, यो सबै संरचनामा आगो लगाउने काम त्यो पुस्ताले गरेन। अब यसमा चाहिँ नियोजित रूपमा कुनै शक्तिको घुसपेट भयो र त्यो शक्तिले चाहिँ अब भोलि छानबिन गर्दै जाँदा देखिएला, अहिले कसैलाई आरोपित गर्नु उचित हुँदैन, तर भोलि छानबिन गर्दै गर्दा यी सबै कुरा देखिएला। यो घुसपेटको कारणले गर्दाखेरि यो मौकाको फाइदा उठाउने कुनै अराष्ट्रिय तत्त्वले यो सबै काम गरायो।
अब अहिले सुशीला कार्कीको नेतृत्वमा सरकार छ, अब उहाँको हातमा कमान्ड छ, मुलुकको प्रधान न्यायाधीश भइसकेको व्यक्तित्व सुशासनका लागि कठोर रूपमा बोल्दै पनि आउनुभएको, यी भ्रष्टहरू, यी नेताहरू उहाँले त्यो बोलिरहनु भएको थियो। त्यो बोलेको देखेर, उहाँको अठोट देखेर पनि आन्दोलनकारीले उहाँलाई प्रधानमन्त्री बनाए। उहाँ आफै आन्दोलनमा त जानुभएको थिएन नि, तर उहाँको बोली, अहिलेसम्मको उहाँको दृढता त्यसले त बनाए। अब उहाँले काम गर्नलाई सहज हुन्छ हुन्न भन्ने पनि छ। राजनीतिक दल एकातिर छन्, एउटा शक्ति त छ नि। अहिले यो राजनीतिक दल बिचमा केहीले केही केही मान्छेहरूको अहम दम्बले गर्दाखेरि कसैले भ्रष्टाचार गरे, सबैले त गरेका थिएनन्, तर सिङ्गो त्यो कार्यकर्ताको सङ्गठित समूहले त भ्रष्टाचार गरेको थिएन। इमान्दार कार्यकर्ता नेता यो देशको परिवर्तनका लागि यो देश बनाउनुपर्छ भनेर लडेका लागिरहेका युवाहरू पनि त्यहाँ थिए, छन् अहिले पनि। अब तिनीहरूलाई पुरै ब्याक राखेर अगाडि जान सकिन्छ?
अब यो भ्रष्टाचारको विरुद्धमा यो मुभमेन्ट भएको भन्ने कुरा स्पष्ट छ। अब यी भ्रष्टहरूलाई तत्काल गिरफ्तार गर्नुपर्छ, भ्रष्टहरूलाई तत्काल गिरफ्तार गरेर खोरमा राख्नुपर्छ। छानबिन तत्काल शक्तिशाली आयोग, न्यायिक आयोग बनाएर तत्काल छानबिन सुरु गर्नुपर्दछ। होइन यी भ्रष्टहरू नै ठिक भनेर यदि भ्रष्टाचारीहरूको प्रोटेक्सनमा यदि उसका कार्यकर्ताहरू कोही आउँछन् भने तिनीहरूलाई निर्ममतापूर्वक दमन गर्नुपर्दछ र जेनजी पुस्ताले सडक छोड्नु हुँदैन। त्यो सरकार सफल बनाउनको लागि जेनजी पुस्ता छ, त्यो पुस्ता सरकारमा जानु हुँदैन र त्यो पुस्ताले सडक छोड्नु हुँदैन। सडक र सदन, सडक र सरकार दुवै कब्जा गर्न सकियो भनेदेखि यो सुधार सम्भव छ। रातारात काम गर्नुपर्छ, फटाफट काम गर्नुपर्छ। 3 महिना 6 महिनामा थुप्रै काम गर्न सकिन्छ, 3 महिनामा सबै संविधान संशोधन गर्न सकिन्छ। अनि त्यसपछि संसदको प्रत्यक्ष निर्वाचित जननिर्वाचित प्रधानमन्त्रीको एकैचोटि निर्वाचन गर्न सकिन्छ 6-8 महिनामा। 6 महिनामै नसकेला 6-8 महिनामा सकिन्छ हो कि। तर यदि प्रतिगमन हुन्छ भने, यदि प्रतिक्रियावादी शक्तिहरू फेरि देखा पर्छन् भने त्यो पुस्ताले ठेगान लगाउँछ, ढुक्क भएर बस्दा हुन्छ। त्यो पुस्ता हिजो बलिदान दिन तयार भएको, हिजो बन्दुकसँग, गोलीसँग, बारुदसँग लडेको पुस्ता हो। त्यो पुस्ताले सबैलाई ठेगान लगाउँछ भने हामीलाई विश्वास छ। र त्यसमा हामी अरू नेपाली नागरिकहरू पनि भ्रष्टाचारीहरूको विरुद्धमा लड्न त सबै नेपाली नागरिकहरू सडकमा आएकै हुन् नि त। त्यो पुस्ता मात्रै थिएन अन्तिम लडाइँमा त।
हुन्छ। व्यस्तताका बीच पनि यहाँले समय दिएर अहिलेको परिस्थितिका बारेमा विश्लेषण गर्नुभयो, जानकारी दिनुभयो, महत्त्वपूर्ण विचार राख्नुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् सर, नमस्कार। अब सर जस्तो वरिष्ठ पत्रकार, टङ्क पन्त जस्तो वरिष्ठ पत्रकारसँग टेलिभिजनमा बोल्ने अवसर दिनुभयो हजुर र यो जनता टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो राजनीतिक चिन्तक, अधिवक्ता, लेखक एस. के. तिमिल्सिना। आज हामीले मुलुकमा परिवर्तन भएपछि, मुलुकले नयाँ प्रधानमन्त्री पाएपछि अबको परिस्थिति के भन्ने बारेमा विश्लेषण गऱ्यौँ। संसद विघटन भएको छ, फागुन 21लाई चुनावको घोषणा गरिएको छ, तर त्यो चुनाव कसरी गर्ने अझै टुङ्गो भइसकेको छैन। कार्यकारी नेतृत्व हुने गरी निर्वाचित, प्रत्यक्ष निर्वाचित कार्यकारी नेतृत्व हुने गरी चुनावमा जाने गृह कार्य पनि भइरहेको छ। यो संविधान संशोधन गरेर जाने सम्भावना पनि छ। सँगसँगै सङ्घीयता, प्रदेश, अहिले प्रदेश बाँकी नै छ, संसद विघटन भयो, प्रदेश बाँकी छ, प्रदेश पनि विघटन गर्ने होमवर्क भइरहेको बुझिएको छ। हामी नियमित रूपमा भइरहेका घटनाहरूको जानकारी र विश्लेषण गर्दै जानेछौँ। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।